परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ महिमाको राजा, तपाईँलाई हामी धन्यवाद नदिकन, तपाईँको चरणमा नआइकन हामी सक्दैनौँ। हो प्रभु, तपाईँले हामीलाई सृजना गर्नुभयो, हृदय दिनुभएको छ, शरीर दिनुभएको छ, मन दिनुभएको छ, स्वस्थता दिनुभएको छ, परिवार दिनुभएको छ, सन्तान दिनुभएको छ, श्रीमान दिनुभएको छ, श्रीमती दिनुभएको छ, छोराछोरी दिनुभएको छ, जग्गा जमिन घर सम्पत्ति दिनुभएको छ, सबै कुरो दिनुभएको छ। तपाईँले कुनै कुरो राख्नु भएको छैन, तपाईँले चङ्गाई र पवित्र आत्माले भर्नु भएको छ। आजको जीवित वचनमा प्रभु तपाईँ मद्वारा बोल्नुहोस् र प्रभु तपाईँका जनहरूले यो कुरोलाई बुझिकन जीवनमा उतार्न सक्नु भएको सम्पूर्ण मण्डली परिवार तपाईँको हातमा राख्दै आशिष बोल्छु येशूको नाममा, आमेन। आजको शीर्षक छ, हामी नै हौँ जो घुम्टो हटाइएको र नम्र व्यक्ति। हामी नै हौँ जो घुम्टो हटाइएको र नम्र व्यक्ति। अब यो घुम्टो भन्ने शब्द चाहिँ कहिलेकाहीँ मजेत्रो भन्ने अर्थ हुन्छ। हाम्रो नेपाली जातिले बोल्ने शब्द हो मजेत्रो हो। आमाहरूलाई सोध्दैछु म, मजेत्रो भन्ने हो भने त्यो शब्दलाई मजेत्रो। अहिले रुमाल, खास्टो, कोनी के के धेरै कुरा छन्। अब यो चाहिँ यसरी नै हामीले जीवनमा धेरै किसिमको खास्टो ओढेका छौँ, घुम्टो लगाएका छौँ। यो घुम्टो चाहिँ हामीले हटाउनु पर्छ। हामी पारम्परिक रूपमा धेरै कुराहरू बोल्दाको अवस्थामा पनि त्यही घुम्टो लगाइरहेको हुन्छौँ। जस्तै उदाहरणको लागि म तपाईँहरूलाई एक दुईवटा कुरा बोलौँ। प्रभु यो शुद्ध गर्नुहोस्, अशुद्ध छ भने भन्नु पर्दैन भनेको। अलरेडी हाम्रो निम्ति तयारी भएको अन्न सम्पूर्ण कुराहरू हाम्रो निम्ति तयारी गरिसकेर मात्रै हामीलाई तयारी गर्नुभएको। त्यस कारणले सबै कुरो शुद्ध भएको हुनाले प्रभु तपाईँलाई धन्यवाद यो खानेकुरा र अन्न पानीको लागि धन्यवाद चाहिँ दिनु पर्यो। यो तपाईँले तयारी गर्ने हृदय दिनुभयो, बनाउने हृदय दिनुभयो, पस्किने हृदय दिनुभयो र हाम्रो माझमा ल्याउनलाई प्रभु यो जुटाउनमा तपाईँले एकदम तयारीको साथ रहनुभयो प्रभु, त्यसका निम्ति तपाईँलाई धन्यवाद। यो अशुद्ध छ भने शुद्ध गर्नुहोस्। अशुद्ध कसरी हुन्छ? उहाँले त जहिल्यै शुद्ध गरेर तयारी गरिदिनु भएको। अशुद्ध छ भने शुद्ध गर्नुहोस् भन्नै पर्दैन। यो पनि अलिकति एउटा सानो घुम्टो हो, हाम्रो कानमा गुन्जेको छ त्यही भनिरहन्छौँ। सेकेन्ड, हामी प्रार्थना गर्छौँ, लामो समयसम्म प्रार्थना गर्छौँ, अन्तिममा गएर विश्वासका साथ प्रार्थना गर्छौँ, परमेश्वरमा त्यो जाहेर गर्छौँ, परमेश्वरमा त्यो विश्वासका कुराहरू गर्छौँ र अन्त्यमा भन्छौँ मैले प्रार्थना गर्नमा गल्ती गरेको भए प्रभु मलाई क्षमा गर्नु। प्रार्थना गर्न गल्ती चाहिँ कस्तो प्रकारले गल्ती गर्नुभयो? कहाँ ठाउँ गल्ती गर्नुभयो? तपाईँले त विश्वासका साथमा प्रार्थना गर्नुभएको भने परमेश्वरमा त्यो जाहेर गर्छौँ भने, परमेश्वरमा त्यो निवेदन गरिरहेका छौँ भने अन्तिममा गएर प्रभु मैले प्रार्थना गर्नमा गल्ती गरेको छु भने प्रभु मलाई क्षमा गर्नुहोस्। कसरी सुन्नेले आमेन भन्ने? किनभने त्यो प्रार्थना गर्नेले त गल्ती नै प्रार्थना गरेको छ। अब आमेन कसरी भन्ने? गल्ती प्रार्थनालाई किन आमेन भन्ने? त्यस कारणले गर्दाखेरि अन्तिममा गएर प्रार्थनाको अन्तिममा कृपया हामी कसरी हाम्रो यो पनि एउटा घुम्टो ओढाइएको छ, आजदेखि यसलाई हामी सुधार गर्छौँ। झुकेर भन्यो भने ठिकै छ, तर पनि बिस्तारै बिस्तारै हामी सुधार गर्छौँ, बिस्तारै बिस्तारै हामी हटाउँदै लाउँछौँ र सत्य कुरामा विश्वासका साथ हामी अन्तिममा गएर आमेन भन्छौँ प्रार्थनामा। घुम्टो हटाइएको व्यक्ति चाहिँ हामी हौँ। खानाको लागि चोख्याउनुहोस्, तपाईँले शुद्ध गर्नुहोस्, अघि शुद्ध भएको छ मात्र तपाईँले बनाएकामा धन्यवाद दिने हो। तर हरेक कुरामा धन्यवाद दिने हो। तपाईँ जे पनि एउटा सानो रुमाल मात्रै किनेर गोजीमा हाल्दै हुनुहुन्छ भने प्रभु तपाईँलाई धन्यवाद, आज यो रुमाल फलानुको माध्यमबाट है कमाइबाट मैले यो रुमाललाई जुटाउन सकेँ, तपाईँलाई धन्यवाद, गोजीमा हाल्नुहोस्। तर धन्यवाद चाहिँ दिने हो, प्रत्येक ठाउँमा धन्यवाद दिने। चिच्याएर कराएर भन्नै पर्छ भन्ने छैन। त्यो छिमेकीले सुनोस् कि नसुनोस् मतलब छैन, साथीले सुनोस् कि सुनोस् मतलब छैन, तर मनले तपाईँलाई सुनोस् र भन्नुहोस् धन्यवाद तपाईँलाई। हरेक कुरामा धन्यवाद चाहिँ दिने, तर चोखो पार्नुपर्छ भन्नु चाहिँ पर्दैन। अनुग्रह ढाकिएको छैन। हामीमा पाएको प्रभु येशूद्वारा पाएको अनुग्रह ढाकिएको छैन। हामी प्रभुको महिमा देखाउँछौँ। हाम्रो शरीरबाट, हाम्रो बोलीबाट, हाम्रो आँखाबाट, हाम्रो नजरबाट, हाम्रो कार्य क्रियाकलापबाट, हरेक कुराबाट चाहिँ व्यवसायबाट, काम कुरोबाट, हरेक कुराबाट हामीले पाएको जुन छ अनुग्रह, त्यो चाहिँ देखाउँछौँ। त्यो चाहिँ के गर्छौँ? हाम्रो व्यवहारबाट देखाउँछौँ। अब कहाँ छ त त्यो? दोस्रो कोरिन्थी 3:17 र 18 भन्छ, निकाल्न सक्नुहुन्छ? दोस्रो कोरिन्थी 3:17 र 18। र आजको वचनले हामी एकदम परिवर्तित भएर मन परिवर्तन गरेर घर फर्केर जानेछौँ। हालेलुया। एक हुन त हामी सबै परिवर्तित भएका हौँ, विचार परिवर्तन गरेर आएका हौँ, तर कतिचोटि हामी अझै पनि रहिरहेका हुन्छौँ, घुम्टोभित्र हुन्छौँ। यी कुरालाई हामी पन्छाउनेछौँ। प्रभु आत्मा हुनुहुन्छ। हामीभित्र जो म भनेर जो बोलिरहेको छु नि, यो आउने आवाज दिने नै त्यो आत्मा हो। मबाट निक्लिरहेको आत्मा प्रस्फुटित हुने कुरा पनि त्यो भित्र आत्मा नहुनु भने यो बोल्दै बोल्दैन। मुडो लुङ। अब यो बोल्दा बोल्दै म पूर्वको लडाउँ त कतिजना त अघि घर छोड्नु घरतिर लाग्नुहुन्छ, गाडी कुदाउन थाल्नुहुन्छ। किन? किनभने म त केडी भण्डारी नरहेर म के हुन्छु? लास हुन्छु। त्यति बेला को मसँग आउँछ र छेउमा डरले भाग्छ। हामीसँग पवित्र आत्मा हुनुहुन्छ, अनि जहाँ प्रभुका आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्र हुन्छ। हामी सबै, अब ध्यान दिनुहोस्, हामी सबै घुम्टो हटाएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ। प्रतिबिम्बित भनेको तपाईँले ऐनामा हेर्नुभयो भने तपाईँलाई कसलाई देख्नुहुन्छ? हेलो, तपाईँले ऐना हेर्नु भने कसलाई देख्नुहुन्छ? हो, त्यो देखिने त्यो छायालाई चाहिँ प्रतिबिम्ब भन्छ। र हाम्रो व्यवहार अरूले देख्ने चाहिँ प्रतिबिम्ब हो। जसरी तपाईँले पानीमा हेर्दाखेरि छाया देख्नुहुन्छ, देखेको छाया चाहिँ प्रतिबिम्ब हो। त्यो छाया कसको? आफ्नै छाया। जसरी पानीमा छाया देखिन्छ, जसरी ऐनामा देखिने छाया हो, त्यस्तै हाम्रो व्यवहार चाहिँ प्रतिबिम्ब हो। त्यो हाम्रो देखिने प्रतिबिम्ब चाहिँ परमेश्वरबाट आएको प्रतिबिम्ब हो। त्यो प्रतिबिम्ब चाहिँ अरूले देख्छन्। हालेलुया। एकचोटि दोहोऱ्याउँछु, घुम्टो हटाएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्छौँ। हामीमा घुम्टो छैन, हामी त त्यो ठाउँबाट हटेर आएका हौँ नि। परमेश्वरको अनुग्रह प्राप्त गरेको पवित्र आत्माले छोइएको व्यक्तिहरू फेरि पनि फर्केर उतै गइरहेका हुन्छौँ, त्यही व्यवहार लिइरहेका हुन्छौँ, उसलाई त्यही मन परिरहेको हुन्छ। घुम्टो हटाएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ। अनि अर्को अनि थपेर आयो, एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै र उहाँको रूपमा बदलिँदै जान्छौँ। येशूको जस्तो रूप हो त्यस्तै रूपमा हामी पनि के हुन्छौँ? बदलिँदै जान्छौँ। तर हामीले त्यो छोड्दै जानुपर्छ, किनभने हामी त के हौँ? घुम्टो हटाइएको परमेश्वरको प्रतिबिम्ब देखाउँछौँ। हालेलुया। र यी घुम्टोहरू हामीले हटाउनुपर्छ। एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै उहाँको रूपमा बदलिँदै जान्छौँ। परमप्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ। यो त्यत्तिकै आएकै होइन। जति बेला प्रभु येशूलाई आत्मा ढुकुरको रूपमा झर्नु पर्यो, उहाँमा भरिनुभयो, अनि त्यस पछाडिदेखि प्रशस्त मात्रामा काम गर्न सुरु गर्नुभयो। हामी पनि त्यस्तै हौँ नि त। बिस्तारै हामी पनि उहाँको महिमामा डोरिँदै जान्छौँ अनि उहाँकै जस्तो हामी काम गर्दै जाँदछौँ। के पत्रुस यीशु हो र? यूहन्ना यीशु हो र? तर उनीहरू यूहन्ना र पत्रुस जाँदै गर्दाखेरि पत्रुस र यूहन्नाले धेरै मानिसहरूलाई चङ्गाई गरेका छन्। किन? किनभने यही हो, एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै उहाँको रूपमा बदलिँदै जान्छौँ। अनि परमप्रभु आउनु भएको छ अनि उहाँमा पवित्र आत्माले भरिनु भएको छ, त्यही भएर काम पुरा हुन्छ। अनि त हामीले कसैलाई प्रार्थना गर्छौँ भने त्यो प्रार्थना लाग्छ अनि चङ्गाई प्राप्त हुने ठाउँमा चङ्गाई, पाउनु पर्ने कुरामा पाउने कुराहरू पाउनुहुन्छ। हालेलुया। तर हामीमा चाहिँ प्रति जुन छ नि त्यो घुम्टो, पुराना कुराहरू, पुरानो विचारधाराहरूलाई चाहिँ हटाउनु पर्छ, ओढिएको घुम्टो हटाउनु पर्छ, अनि मात्रै कामहरूलाई पुरा हुन्छ। अलिक कठिन छ, आज मैले बोलेको छु, सुरुमै कठिन छ, आज अलि शब्द कडा होला, विचार कडा होला। अब जो आत्मामा दीन र चूर्ण छ त्यसलाई प्रभुले आदर गर्नुहुन्छ। अब जसको हृदय चाहिँ एकदम चूर्ण छ, कुनै कुराले नै के अरे उसलाई दुखित बनाउँदैन, खिन्नता बनाउँदैन, ए यहाँ आएर पनि कामै रहेछ भन्ने बनाउँदैन, एकदम स्वच्छ, जहिले पनि ख्रीष्टको प्रतिबिम्ब भएर बस्छ। त्यो व्यक्तिलाई चाहिँ के हुन्छ भन्दाखेरि यशैया 66:2 हेर्नुहोस्, यहाँले हेर्न सक्नुहुन्छ, यशैया 66:2, के यी सबै थोक त मेरै हातले बनाएको होइन र? यसरी यी हुन आए। परमप्रभु भन्नुहुन्छ, जो आत्मामा दीन र चूर्ण छ र मेरा वचनमा काँप्दछ त्यसलाई म आदर गर्दछु। हालेलुया। जो चाहिँ चूर्ण छ एकदम प्रभु येशूको महिमाको लागि कुनै कुराबाट पनि विचलित हुँदैन, प्रभु येशूको महिमाको लागि लागिरहन्छ भने उसलाई प्रभुले के गर्नुहुन्छ? वचनमा रहिरहन्छ भने त्यसलाई प्रभुले आदर गर्नुहुन्छ। के गर्नुहुन्छ? सम्मान गर्नुहुन्छ। हालेलुया। भनेको छ चूर्ण हृदय भएकाहरू जब कष्टले वा सङ्कष्टले सताउँछ तब पनि उनीहरू के हुन्छन्? नम्र हुन्छन् भने प्रभुले के गर्नुहुन्छ? आदर गर्नुहुन्छ। त्यस कुरालाई पुरा गर्न लागि भजन सङ्ग्रह 34, भजन सङ्ग्रह तपाईँसँग बाइबल छ भने पल्टाउँदै जानुहोस्, हेर्दै जानुहोस्। भजन सङ्ग्रह 34, 34, 18, 19।
चूर्ण हृदय भएकाहरू सबैका नजिक परमप्रभु हुनुहुन्छ। आमेन। जसको हृदय चूर्ण छ, सबै कुराबाट एकदम पखालिएर, सबै कुराबाट एकदम निखारिएर आएर चाहिँ प्रभु येशूमा भएको छ अनि त्यस्तो हृदय बनाएको छ। तपाईँ बाहेक मेरो अरू कोही छैन भनेर जसको हृदय बनिएको छ उसँग चाहिँ को हुनुहुन्छ? प्रभु येशू हुनुहुन्छ। हालेलुया। चूर्ण हृदय भएकाहरू सबैका नजिक परमप्रभु हुनुहुन्छ र निराशा भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। जो निराशामा छ, मेरो त केही पनि छैन, स्वास्नी पनि रिसाइरहन्छ, बुढो पनि झर्किरहन्छ, छोराछोरी नै यस्ता छन्, ऊ त्यस्तो छ, न सम्पत्ति छ, न गाडी छ, न यो छ, न त्यो छ, ए भनेर निराशा भएको जो छ नि, त्यस्तो व्यक्तिलाई पनि के गर्नुहुन्छ प्रभुले? बचाउनुहुन्छ। के गर्नुहुन्छ? बचाउनुहुन्छ। हालेलुया। एकदम ध्यान दिनुहोस् है, आज हामी मनलाई परिवर्तन गर्नेछौँ र पुरानो घुम्टोलाई यहीँ बिसाएर जानेछौँ। हामीसँग अझै पनि घुम्टो ओढिरहेको भए घुम्टो यहीँ राखेर जानेछौँ, फेरि ओढ्ने छैन घुम्टोलाई। हालेलुया। 19 धार्मिक मानिसलाई धेरै विपत्ति आइलाग्छन्, तर परमप्रभुले त्यसलाई ती सबैबाट उद्धार दिनुहुन्छ। धार्मिक मानिसलाई धेरै विपत्ति आइलाग्छन्। तपाईँ हामी धार्मिक मानिस, किनभने हामी राजकीय पुजारी, हामी स्वतन्त्र गराउने स्वतन्त्र व्यक्ति, स्वतन्त्रताको निम्ति स्वतन्त्र गराइएको प्रभु येशूका जन, हामी धार्मिक मानिसहरू। हामी धार्मिक मानिसहरूलाई धेरै कष्टहरू विपत्तिहरू आउँछन् अनि त्यस्तो विपत्ति आइलाग्दा पनि परमप्रभुले त्यसलाई ती विपत्ति अथवा दुःख कष्ट अथवा दोषी ठहरिनेबाट, ए तँ त ख्रिस्टानी पो भइस्, तँ त त्यो तल्लो जात मान्नेका छन् नि, त्योभन्दा पनि तल झरिछस् भक्को भन्छन् त। तपाईँहरू कसै कसैलाई भने कि भनेनन्, तलै झरिछस् भन्थे। यो पनि एउटा विपत्ति हो। निराशामा ल्यायो है, हो र। मै पनि कहिलेकाहीँ सुरु सुरुमा त्यस्तै सोच्थेँ। बैजूमा एकजना व्यक्ति हुनुहुन्थ्यो तामाङ, अनि उहाँलाई काउन्टरमा भेटेँ नि, म त घिसिङसँगै सङ्गति जान्छु। ए तपाईँ क्रिस्चियन हुनुहुन्छ भने, अँ, अलिकति पछि सरेँ म, किनभने प्रभुमा आएको थिएँ नि त, ए यो त क्रिस्चियनको रहेछ भनेर हल्का दुई कदम पछाडि छरेर उसँग गफ गर्न सुरु। ए अँ सर हुने भन्यो अरे, भागेको बाटो के मतलब मलाई। ऊ चाहिँ प्रभुले उद्धार र मुक्तिको बाटोमा डोर्याइरहेको व्यक्ति है, उसले चाहिँ सबै कुरो निराशादेखि बाहिर रहेको निराश, त्यस्तो व्यक्ति मैले भेट्दाखेरि म चाहिँ टाढिँदैछु। पर्खिस् तँलाई, तेरो टुप्पी समातेर म तँलाई ल्याउँछु भनेर प्रभुले भन्नुभएछ क्या, समातेर ल्याइ त हाल्नु मलाई त उहाँको राज्यमा। तैँले नै गर्नुपर्छ यो काम ल्याउनु भयो। त्यस पछाडि बल्ल थाहा भयो। अझै पनि हामी घुम्टो कतिजनाले अझै हटाइसकेका छैनौँ भने हामी घुम्टो हटाउँछौँ। त्यसो होइन, यसो त त्यसो होइन, मानेका पुराना नियमहरू अहिले पनि गरिरह्यौँ भने हामीलाई गाह्रो पर्छ। अहिलेको विश्वासी यो पनि हामीसँगै प्रभुमा रहिरहोस् भन्ने गाह्रो हुन्छ, किनभने हामी त्यस्तै बाँध्न खोज्छौँ कि, अनि कहाँ बाँध्दा हुन्छ र, बाँध्दा बाँधिँदैन। त्यस कारणले अलिकति स्वतन्त्र पनि भएर प्रभुलाई महिमा दिने खालको चाहिँ घुम्टो हटाइएको चाहिँ हामी हुनुपर्छ। हालेलुया। निराशा भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। धार्मिक मानिसलाई धेरै विपत्ति आइलाग्छन्, तर परमप्रभुले त्यसलाई ती विपत्ति, दुःख कष्ट, दोषी ठहरिनेहरूबाट सबैबाट उद्धार दिनुहुन्छ। उद्धार भनेको मुक्ति दिनुहुन्छ, छुटकारा दिनुहुन्छ। विपत्ति आयो तपाईँ प्रार्थना गर्नुहोस्। प्रार्थना गरिसकेर प्रभु मैले प्रार्थना गरेँ गल्ती गरेँ क्षमा गर्नुहोस् पनि भन्नु परेन। फेरि प्रार्थना गर्नुहोस्, प्रभुलाई भन्नुहोस् मलाई विपत्ति आयो, मलाई कष्ट आएको छ, मलाई त्यो मान्छेले यसो गर्यो, त्यसलाई क्षमा दिनुहोस्, त्यसबाट मेरो मन मिल्न सकोस्, त्यो व्यक्ति र म भएर त्यो प्रभुको तपाईँको महिमा गर्न सकौँ। अनि त्यो गरेर फेरि होइन त्यो व्यक्तिसँग मेरो प्रार्थना गर्दाखेरि गल्ती गरेको भए प्रभु मलाई क्षमा गर्नुहोस् भन्यो भने त फेरि गल्ती भइगयो नि। पहिला चाहिँ कुराकानी गर्नु अनि भरे फेरि क्षमा माग्नु चाहिँ होइन। क्षमा चाहिँ उसको र मेरो माझबाट कुनै गल्ती भएको छ भने प्रभु मलाई क्षमा दिनुहोस्, प्रार्थना गर्नमा गल्ती गरेको छु क्षमा गर्नुहोस् भनेको चाहिँ घुम्टै हो। त्यही कुरा हाम्रो दिमागमा छ, त्यही भन्छौँ। बाबु आमा मलाई 5 रुपियाँ दिनुहोस् न, के भइगयो? त्यस्तो त हो नि बाबु आमाको भाषा प्रायः प्रायः त्यसरी नै बोल्छौँ। किन चाहियो तँलाई 5 रुपियाँ? अब किन चाहिएको नम्रताले बोल्दा हुन्छ नि त्यो बाबुले, त्यो आमाले पनि के हो के हो, यो नि घुम्टै हो क्या, पहिलादेखि आएको। अहिले केटीहरू बिहे गरेका छैनन्, भोलि बिहे गर्छन् आमा हुन्छन्, आमा भएपछि छोरो हुन्छ, छोराले बुहारी ल्याउँछ, अनि ऊ सासु हुन्छ, हो ल्याएर त्यो बुहारी भएदेखि कति खिन्न हुन्छ, त्यस दिन बिर्सिन्छ त्यो छोरीले, म पनि एक दिन छोरी थिएँ भनेर।
सासु भएपछि को घुम्टा पर्छ उसको, किनभने त्यो परम्पराको घुम्टो हो नि त, हप्काउने बुहारी हप्काउने घुम्टो। यस्तै बुहारी हप्काएको घुम्टो जस्तै नि हामीसँग धेरैवटा घुम्टा छन्। हाम्रा परम्पराहरू, हाम्रै विश्वासीले ल्याएका परम्पराका घुम्टाहरू पनि छन्, यी पनि हटाउनु पर्छ। अनि मात्रै हामी नभए जस्ताको तस्तै हो। घुम्टो ओढिरहेको हुन्छ, घुम्टाले छोपिरहेको हुन्छ, केही त देखिँदैन, घुम्टोभित्र केही देखिन्छ होला? मैले सुरुमै भने आज कठिन छ। त्यस कारण हामीले घुम्टो हटाउनु पर्छ, सबै कुराको घुम्टो हटाउनु पर्छ है। धेरै कुराको हामीले घुम्टो ओढेका हुन्छौँ। विपत्तिबाट हुँदा पनि, कष्ट हुँदा पनि परमेश्वरलाई धन्यवाद दिएर हामी रहन सक्यौँ है। तपाईँ अब के तपाईँलाई टोयलेट बस्नु भएको छ, तपाईँलाई आपत्ति आयो, तपाईँले तपाईँको प्रभुलाई पुकार्न सक्नुहुन्न, किनभने तपाईँ त टोयलेटमा पो हुनुहुन्छ त, तपाईँको दिशा गइरहेको छ, तपाईँलाई कठिन पर्यो, त्यो अवस्थामा के तपाईँले प्रभुलाई बोलाउन सक्नुहुन्न? कहीँबाट पनि प्रभुलाई पुकार्नै सक्नुहुन्न भन्ने कुराहरू चाहिँ यो घुम्टो हो क्या, पुराना कुराहरू घुम्टो ओढिरहेको छ, यो घुम्टो हटाउनु पर्यो। हामीले प्रभुलाई त ट्रेनमा कुद्दै गर्दाको अवस्थामा झुन्डिनु पर्यो, लड्दै गरेको अवस्थामा समात्नु पर्यो, त्यो अवस्थामा नि प्रभु मलाई बचाउनुहोस्। टोयलेटबाट तपाईँ उठ्दै गर्दा तपाईँलाई रिङ्गटा लाग्न थाल्यो, अब के गर्नुहुन्छ? त्यति बेला तपाईँले प्रभुलाई पुकार्नुपर्छ। ए मेरो रुमाल छैन छोरी, रुमाल ल्यायो, मलाई साह्रो पऱ्यो, रिङ्गटा लाग्यो, टाउको छोप्नु पर्यो, बल्ल रुमाल ल्याइदियो। अनि छोपेपछि प्रभु तपाईँलाई म धन्यवाद दिन्छु, मलाई बचाउनु भयो बल्ल भन्ने। तपाईँ अवस्थालाई नपर्खिनुहोस्, तर तपाईँलाई प्रभुलाई तपाईँ जति बेला तपाईँ गुहार्न सक्नुहुन्छ। यो घुम्टोहरू धेरै प्रकारको घुम्टो छन्, हामीलाई चाहिन्छै चाहिन्छ। प्रार्थना गर्ने बेला भयो, ल आमा अब प्रार्थना गरौँ ल सबैजना परिवार मिलेर भन्यो भने हतार हतार मजेत्रो लिन पठायो भने घुँडा टेक्नु बसिहाल्छन्। अरे भाइ, घुँडा टेक्नै पर्छ भन्ने छैन, तपाईँ जसरी पनि प्रभुसँग जान सक्नुहुन्छ। हालेलुया। यो घुँडा टेक्नै पर्छ होइन, मैले विरोध गरेको छु होइन कि विरोध गरे, यहाँ सुन्नुहोस् है,
यो आफ्नै खुसी हो घुँडा टेकेरै।
मैले विरोध गरेको होइन। तपाईँ घुँडा टेकेर प्रार्थना गर्नुहोस्, असल हो। घुँडा टेकेर प्रार्थना गर्नुहोस्, असल हो। कोरिन्थीको पुस्तकमा भन्छ कपाल छोपेर प्रार्थना गर्नुहोस्, फेरि तपाईँको कपाल जो हो त्यो नारीको श्रृङ्गार हो, गौरव हो भनेर भनेको छ। तपाईँसँग कपाल छ भने कपाल छोप्नु पर्दैन। तपाईँ नारी जातिको कपाल छैन भने अब रुमाल ढाक्नुहोस्। तपाईँसँग कपाल छैन भने अब मजेत्रो ओढ्नुहोस्, छ भने तपाईँको गौरव हो। त्यस कारणले अब मजेत्रै हतार हतार मगाउनु पर्छ भन्ने कुरो छैन। यो घुम्टो हो, यो पुरानो परम्पराले हामीलाई गाँजेको छ। यी गाँजेको कुरा हटाएर हामी स्वतन्त्र भएर प्रभुको नजिक हुन सक्नुपर्छ। हालेलुया। प्रत्येक कुराले हामीलाई गाँजेर, ए प्रार्थना गर्ने बेला घुँडै टेकेको छैन, घुँडा टेकेको छैन के प्रार्थना हुँदैन त? अब त्यो बिरामी जहिले बिरामी छ त्यसलाई पनि घुँडा टेक भन्नु नि त। अब उठ्नै नसक्ने बिरामीलाई घुँडा टेक भन्नु अनि मात्रै प्रार्थना गर्नु होला त? जसको खुट्टै लाग्दैन अब घुँडा नटेकी प्रार्थनै हुँदैन भने के त्यसलाई घुँडा टेकाउनु? अब मैले विरोध गरेको चाहिँ होइन, तर सकिँदैन भने जबरजस्ती गर्ने कुरा हुँदैन। मजेत्रो छैन, रुमाल छैन, तपाईँको छेउमा ढाक्नु पर्दैन। तपाईँ टोइलेटमा गएको बेलामा आपत्ति पऱ्यो भने तपाईँले त्यति बेला प्रभुलाई पुकार्नुपर्छ। गाडीबाट चढ्दै गर्दा झुन्ड्दै गर्दा झर्नु थाल्नुभयो, तपाईँ प्रभुलाई पुकार्नुपर्छ। त्यति बेला कहाँ पाउनुहुन्छ रुमाल? त्यति बेला कहाँ टेक्नुहुन्छ घुँडा? तपाईँ ट्रेनबाट झर्दै हुनुहुन्छ, घुँडा टेक्ने कि ट्रेन समाउने? प्रार्थना गर्नु त घुँडा टेक्नु पर्यो नि। ट्रेनमा चढ्दै गर्दा तपाईँ झुन्डेर जानुपर्ने अवस्था भयो, झर्ने अवस्था हुँदैछ, अब के घुँडा टेक्न थाल्ने कि ट्रेन समाउन थाल्ने? कहाँ टेक्नु घुँडा? प्रभुलाई पुकार्नुहोस्, घुँडा टेकिरहनु पर्दैन त्यति बेला। अवस्था यस्ता यस्ता अवस्थाहरू हुन्छन्। यी अवस्थामा हामी ए मैले प्रार्थना गरेको लाग्छ कि घुँडै टेकेको छैन, समातेको होला त, प्रभुले सुन्नुहुन्छ कि घुँडा नटेकिकन? ल हेर्नु त तपाईँको कन्सेप्ट, मैले मैत्रो ओढेको छैन, प्रभुले सुन्नुहुन्छ कि मैत्रो नओढिकन? हेर्नु त तपाईँको कन्सेप्ट। यी कति ठाउँमा गर्ने अवस्था छन्, कति ठाउँमा नगर्दा पनि अवस्था छन्। यी कुराहरूलाई चाहिँ जहिले घुम्टो बनाएर बस्यौँ भने हामी अगाडि बढ्न सक्दैनौँ। मैले जस्तै टोइलेटको बारेमा भने, ट्रेनमा भने, कहीँ भने, त्यस्तो अवस्थामा आपत्ति परिरहेको बेलामा तपाईँ घुँडा टेक्न ठाउँ खोज्ने कि पहिले प्रभुलाई सम्झिने, पहिले रुमाल खोज्ने कि प्रभुलाई सम्झिने? बिहानदेखि जुटेर खाना बनाइरहेछ, प्रभुले त हिजै अस्तिदेखि भन्नुभएको छ तैँले खाना बना भनेको त्यो हृदयमा दिएको, अनि खाना बनाउने हृदय दिनुभयो, मेरो विश्वासीले यो सामान लान्छ है भनेर प्रभुले पहिल्यै शुद्ध गरिसक्नु भएको छ। अब तपाईँले आएर बनाइ तुल्याइ गरेर तपाईँका विश्वासीलाई बाँड्नुहुन्छ। शुद्ध भइसकेको कुरा। हामी जहिले पुराना कुरामा घुम्टो ओढाएर बस्छौँ र हामी अगाडि बढ्नै सक्दैनौँ। यी कुराहरूबाट हामी अलिकति सतर्क बन्नुपर्छ भन्ने कुरा हो है। अब मैले भन्नुभन्दा नि वचनले आफै बोल्छ है। कतिवटा कुराहरू नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। याकुब 4:6 जाउँ त के भन्दो रहेछ? याकुब 4:6 भन्छ उहाँले अझ बढी अनुग्रह दिनुहुन्छ। यी जम्मै कुरा बुझेर प्रभुमा लागिरहने व्यक्तिलाई अझै धेरै अनुग्रह गर्नुहुन्छ। हालेलुया। मैले भनेको होइन, मैले त यस्तो है भन्न मात्रै खोजेको, वचन आफै बोल्छ, मैले भन्नै पर्दैन। उहाँले अझ बढी अनुग्रह दिनुहुन्छ। कसलाई? जसको हृदय चूर्ण छ, सबै कुराबाट पग्लेको छ र प्रभुको नजिकमा रहिरहन्छ, त्यसलाई अनुग्रह गर्नुहुन्छ। यसै कारण पवित्र धर्मशास्त्र यसो भन्दछ, परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ। अभिमानीहरू भनेको अहङ्कारीहरू। म त विश्वासी पो त भनेर घमण्ड गर्नु पनि अहङ्कार हो। म तिमीहरू जस्तो हो, म त प्रभु पाएको हो, शुद्ध व्यक्ति, राजकीय पुजारी, म त पवित्र जाति भनेर अरूसँग गएर घमण्ड गर्नु त ला भनिदिन्छ, लोपारी पो दिन्छ। नम्र हुन पो सक्नु पर्यो त। नम्र भएर कुरा गर्ने बित्तिकै अहङ्कार हुँदैन। अहङ्कार नभए चाहिँ प्रभुले अनुग्रह गर्नुहुन्छ। हालेलुया। अन्त हामीसँग छ नि त त्यो आइडिया, त चाबी हामीलाई दिनुभएको छ नि त, त्यो व्यक्तिसँग बोल्ने चाबी। त्यो चाबी चाहिँ हरायो भने त तपाईँहरूलाई नम्बर थाहा छ बाहिर दैलाको? छैन। यहाँ एक दुईजनालाई मात्रै चाबी थाहा छ। जसलाई चाबी थाहा छ त्यो भित्र आउँछ, जसलाई चाबीको नम्बरै थाहा छैन त्यो भित्र आउन सक्दैन। तपाईँ हामीले त चाबी भेटेका छौँ नि, भित्र पस्ने, प्रभुको राज्यमा पस्ने चाबी भेटेका छौँ। हो, प्रभुको राज्यमा पस्ने चाबी भेटेपछि हामीसँग घुम्टो हटिनुपर्छ। अनि घुम्टो हटाएर एकदम स्वच्छ दिमागले प्रभुको राज्यमा प्रवेश गर्नुपर्छ। अनि अहङ्कारी पनि हट्छ, सबै कुरो हट्छ, अनि सबै हाम्रा हुन्छन्। हालेलुया। अभिमानीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। वाउ, नम्रहरूलाई के गर्नुहुन्छ? अनुग्रह गर्नुहुन्छ। उडन्ते पुत्र भन्ने छ नि, उडन्ते पुत्रको कथा अन्त्यमा गएर जब ऊ एकदम पश्चातापी हृदयले, नम्र हृदयले जब फर्केर आयो अनि बाबुले अँगालो मारेको त हिल्लै सरीको छोरालाई झ्याप्पै अँगालो मारेर चाहिँ उसलाई के गरेर चाहिँ औँठी लगाइदिएको छ। हामी पनि चूर्ण हृदय, जसरी त्यो उडन्ते पुत्र चूर्ण हृदय भएर सबै कुराबाट एकदम पश्चातापी हृदय आएको थियो अनि छोरालाई बाउबाट सम्मान पाएको थियो, कदर पाएको थियो, इज्जत पाएको थियो। त्यही इज्जत हामी छोराछोरीले पनि परमेश्वरको छोराछोरी, परमेश्वरले हामीलाई, हामी छोराछोरीलाई के गर्नुहुन्छ? कदर गर्नुहुन्छ। हालेलुया। एउटा छोटो एउटा भनिहाल्नु पर्यो, अहिलेको भाषाले पास्टर भन्छ। पास्टरको घरमा एउटा मान्छे बेलुका बस्न आएछ, छोटकरीमा भन्छु, कथा त लामो छ। अनि रात पर्यो, खाना खाएँ, सुते, सर्टकटमा है सके त्यति भन्दा सुते। जम्मै निदाएपछि त्यो व्यक्ति उठ्यो, उठेर यसो हेरेको त्यो हाम्रो प्रभु भोजको छ नि भाँडा हो, हेर्दा चाहिँ सुन जस्तो देखिँदैछ, हेर्नुहोस् है टल्किरहेको छ नि, तर साँच्चैका सुनको भाँडाहरू थिए। प्रभु भोज गर्ने सुनको भाँडो, ती बटुकाहरू पनि सबै सुनका, अरू अरू कुराहरू पनि सबै सुनकै सुनका। वाह कति दामी। यसो हेरेको पादरी त सुतिरहेछ। चलो भाइ, यही हो समय। अनि गुटमुटाए सबै पोको पारेर चाहिँ हालेछ र लागेछ बाटोमा। अनि बिहान भयो, उज्यालो भयो, काहीँ गएर बसिरहेको थियो। गुटमुट्याएर जाँदा जाँदा पोको देख्यो पुलिसले। पुलिसले पोका बोकेको देखेर त्यसलाई च्याप्पै समातेर, ओइ कहाँबाट आएको त, त को, त्यो के हो? के पनि होइन, के पनि होइन भन्यो। हो ढाँट्छस्, बस निकाल्यो। निकाल्दा त पुरा सुनका प्रभुभोजका भाँडाहरू छन्, के के छ, कस्तो कस्तो कुराहरू छन्, सबै कुराहरू छ। वाउ, तैँले कसकोबाट चोरेर ल्याइस्? भन्दैन। अनि यसो हेर्दा जाँदाखेरि त्यो पुलिसलाई पनि थाहा भएछ कि फलानु ठाउँको पादरीको हो यो, चर्चको हो यो। समातेर त्यो सम्पत्ति पनि लिएर चोरलाई पनि लिएर आएर चाहिँ जसले ढ्याक ढ्याक गरे आएर पुलिसले र चोरलाई पनि लिएर आयो। पादरी उठेर आए, हजुर सर नमस्कार भन्यो पादरीले। तपाईँलाई थाहा छ तपाईँको घरको सम्पत्ति हेर्नुहोस् त, तपाईँलाई केही थाहा छ? तपाईँको घरको सबै कुराहरू गुटुमुटु पारेर त यसले त लिएर पो हिँडेछ त।
देख्नुभयो, यो चोर हो, यसलाई मैले के गर्नु पर्यो अब? तपाईँ नै भन्नुहोस्, तपाईँ त पादरी हुनुहुन्छ, तपाईँ पास्टर हुनुहुन्छ, तपाईँ भन्नुहोस् यसलाई म के दण्ड दिउँ? पादरीले भनेछ नि, हजुर तपाईँले साह्रै राम्रो काम गर्नुभएछ, तपाईँलाई धन्यवाद। कसैलाई पनि थाहा थिएन, थाहा नदिइकन म यो काम गर्नुला भन्थेँ, तपाईँले थाहा पाउनुभयो। वचनले पनि भन्छ, एउटा दिएको कुरो अर्को हातले थाहा नपाओस् भन्छ, तपाईँले थाहा पाउनु भएछ, ठिकै छ, प्रभुलाई महिमा होस्, प्रभुलाई धन्यवाद होस्। यसलाई मेरो घरमा बेलुका आएको थियो, यो मेरो घरको पाहुनो थियो। अब हामी विश्वासी जातिको चाहिँ के छ भने जो घरमा पाहुना आउँछ उसलाई केही न केही दिएर मात्रै पठाउने एउटा बानी हुन्छ, पठाउने एउटा आदत हुन्छ, एउटा त्यस्तो खालको नियम छ। त्यही भनेर मैले यो भाइलाई मेरो घरको केही अब दिने कुराहरू थिएन, यही कुरो दिएर पठाएको थिएँ, तपाईँले त्यो कुरो बुझ्नु भएन, ठिकै छ, यसलाई यहीँ छोडिदिनुहोस्, तपाईँ जानुहोस्, यो त मेरो अतिथि हो भनेछ पादरीले। हो र? त्यसो पो हो, त्यो तपाईँको अतिथि? पुलिस पनि छक्क परेर छोड्दैछ, माफ मागेछ, पादरी बाउ, पास्टर बाउ, मलाई माफ गर्नुहोस्, मैले यो बुझिनँ, मैले जानिनँ, मैले बिना बित्थामा यसलाई अपराधी ठहर गरेर यसलाई मैले समातेर ल्याएँ, तपाईँ नै राख्नुहोस्, यसलाई के गर्नुपर्छ, कसो गर्नुपर्छ, कसरी सम्मान गर्नुपर्छ तपाईँ नै गर्नुहोस् भनेर पुलिस बिदा भएर त्यहाँबाट गयो। यो इन्डियाको घटना हो यो। अनि त्यति भएपछि के भयो, पादरीले त्यो मान्छेलाई, चोरलाई, साँच्चै चोर चाहिँ चोरेरै लगेको हो, तर पादरीको त्यो नम्र हृदयले त्यो व्यक्ति के भयो, चोरबाट, त्यो पुलिसबाट बाँच्यो अनि उसले अनुग्रह प्राप्त गर्यो। त्यति बेलै त्यो चोरले पादरीसँग शरण पर्यो, ग्रहण गर्यो, परमेश्वरलाई उसले आफ्नो बनायो। अनि परमेश्वरले पनि उसलाई के गर्नुभयो, चूर्ण हृदय दिनुभयो। ऊ पनि जीवन परिवर्तन गरेर जीवनमा नयाँ प्रकारले जिउन सुरु गर्यो। र हाम्रो हृदय भनेको चाहिँ पादरीको जस्तो हृदय हुन सक्नुपर्छ। हो, उसको घरको सम्पत्ति चोरेर लगेको छ, तर उसले ठिक छ, ठिक छ, ठिक छ, यो चोर, यसलाई चाहिँ लगेर खाँदै पर्छ, यसलाई नखाने कसलाई खाँदै त, अब यो चोरलाई नखाँदै हुन्छ, यो देखेर अरूले चिन्नेछन्, अरूले जान्नेछन्, चोर्नु हुँदो रहेछ भन्ने कुरो थाहा पाउन सक्नुपर्छ भनेको भए न यो परिवर्तित हुन्थ्यो, न सम्पत्ति फर्केर आउँथ्यो। सम्पत्ति पनि सरकारको हुन्थ्यो, किनभने चोरेको सम्पत्ति हो। मान्छे पनि पक्राउ पर्थ्यो, पुलिसकोमा पुग्थ्यो, दुइटैमा नोक्सान लाग्यो। तर पादरीको हृदयले के भयो, मान्छे पनि बाँच्यो, प्रभुमा नि आयो, सम्पत्ति पनि आफ्नो भयो। हालेलुया। त्यसकारणले नम्र हृदय भएकाहरूको लागि प्रभुले जहिले अनुग्रह गर्नुहुन्छ। हितोपदेश 3:34 भन्छ, अभिमानी गिल्ला गर्नेहरूलाई उहाँले गिल्लामा उडाउनुहुन्छ, तर नम्रहरूलाई उहाँले अनुग्रह दिनुहुन्छ। तपाईँले पहिलो पत्र 2:23-25 हेर्न सक्नुहुन्छ। पहिलो पत्र 2:23-25, तिनीहरूले उहाँलाई अपमान गर्दा उहाँले साटो फेर्नु भएन। प्रभु येशूको काम त्यति बेला भएको थियो। दुःख भोग्नु हुँदा उहाँले धम्की दिनु भएन, तर उचित न्याय गर्नुहुने माथि उहाँले भरोसा राख्नुभयो। कसरी भरोसा राख्नुभयो भने ऊन कत्रने मानिसको अगाडि भेडा चुपचाप बसे चाहिँ उहाँले आफ्नो मुख खोल्नु भएन, उहाँ चुपचाप बस्नुभयो, जसरी ऊन कत्रने लगेको। अब यो धेरैजनाले कुरो थाहा छैन। म के अरे गोला बजार भन्ने ठाउँ बसेको, माथिबाट भेडा ल्याउँथेँ कि, अनि भेडा बजारमा ल्याउँथेँ र मैले चाहिँ देखेको है, देखेको कुरो बोल्दैछु। अनि त्यो भेडाको ऊन चाहिँ खुर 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 काट्थेँ कि, काटेर चाहिँ ऊन धेरै बनाएर अनि बेच्थेँ क्या। म क्लास 4 सम्म मैले गोला स्कुलमा पढेको हुँ, उही भुटानको कुरो है। अनि अर्को सप्ताह भने नि खौरिन्थे, कपाल खौरिनु, भेडाको ऊन चाहिँ कत्रिनु, चुपचाप बसिरहन्थ्यो भेडा। प्रभु येशू पनि झुन्ड्याउन लाँदा, मार्न लाँदा, घोच्न लाँदा पनि चुपो लागिरहनु भयो। किन? हाम्रो निम्ति। पहिलो पत्रुस 2 म 23 देखि पढ्दैछु है, अलि मुनितिर पुगेँ म। हामी पापका लेखी मरेर धार्मिकताको लेखी जिउँ भनी उहाँले क्रुसमा आफ्नै शरीर हाम्रा पाप बोक्नुभयो। उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो। उहाँले चोट पाउनुभयो, हामी निको भयौँ। किनभने तिमीहरू भेडाहरू झैँ बरालिएका थियौ, त्यति बेला केही थिएन, बरालिएका थियौ। अब तिमीहरूका आत्माको गोठाला र संरक्षक कहाँ फर्किआएका छ। अब भनेदेखि चाहिँ पवित्र आत्मा हामीसँग आउनुभएको छ र उहाँ हाम्रो निम्ति को हुनुभएको छ, गोठालो हुनुभएको छ। यस कुरालाई पुरानो नियमको यशैया 53 मा पनि भनिएको छ, 5 देखि 5 र 7 मा। तपाईँ यशैया 53 को 5 मा भेट्न सक्नुहुन्छ।
उहाँ त हाम्रा अपराधहरूका निम्ति छोडियो, हाम्रा अधर्मका निम्ति ऊ पेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। हामी निको भइसकेका छौँ। हामी अझै पनि घुम्टो ओढेर बसिरहने, पुरानो अस्तिकै नियमलाई पालना गरिरहने होइन। येशू आएपछि सबै कुरो उहाँको रगतद्वारा हामी छुटकारा र शान्ति र सबै कुरो अपराधहरू मेटाइएको छ नि त। किनभने उहाँ हाम्रो निम्ति भर्खरै हामीले पढ्यौँ, मर्नुभयो, गाडिनुभयो, चेप्टिनु भयो, कुटिनु भयो, पिटिनु भयो, रगत बगाइनु भयो, हाम्रो अपराधलाई पुरा क्षमा गर्नको लागि। हालेलुया। अब 7ले भन्छ, यशायाह 53:7 भन्छ, ऊ थिचोमिचोमा पर्यो र उसलाई कष्ट पर्यो, तापनि उसले आफ्नो मुख खोलेन। मारिनलाई लगेको थुमा जस्तै ऊ डोर्याएर लग्यो। आफ्नो ऊन कत्रनेको सामु भेडा मौन भए चाहिँ उसले पनि आफ्नो मुख खोलेन। हाम्रो अपराध, हाम्रो पापको क्षमाको लागि बलिदान हुन उहाँ जानुभयो। धेरै व्याख्या नगरौँ, समयले साथ दिएको छैन मलाई। पहिलो पत्रुस 2:9 र 10, तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदेकको ज्योतिमा ल्याउनु भयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यको घोषणा गर्न सक। हामीलाई त ज्योतिमा ल्याउनु भएको छ, हामी अँध्यारोमा छैनौँ, उज्यालोमा छौँ, हामी प्रकाशमान भएका छौँ। तिमी प्रकाशमान भएको छौ, उठ। भीमाले एक दिन वचन बोलेको थियो यही शब्दबाट, प्रकाशमान हौ, उठ, जाग। यशायाको पुस्तकबाट तिमीहरू त आश्चर्य कर्म ज्योति पाएकाहरू, उहाँका आश्चर्य कार्यहरूको घोषणा गर्न सक। 10, एकपल्ट तिमीहरू प्रजा थिएनौ, केही थिएनौ, मरेका थियौ। म पनि 25 वर्षसम्म अनागरिक थिएँ। 25 वर्षमा मैले नागरिकता प्राप्त गरेँ। मैले दुईटा नागरिकता प्राप्त गरेँ। मैले एउटा परमेश्वरको नागरिकता प्राप्त गरेको छु अमेरिका र अर्को अमेरिकन सिटिजन प्राप्त गरेको छु। दुईटा नागरिकता प्राप्त गरेको अमेरिका र मैले। हालेलुया। 10, एकपल्ट तिमीहरू प्रजा थिएनौ, तर अब तिमीहरू परमेश्वरका प्रजा भएका छौ। एकपल्ट तिमीहरू कृपा पाएका थिएनौ, तर अब तिमीहरूले कृपा पाएका छौ, अनुग्रह पाएका छौ, कृपा पाएका छौ। त्यस कारणले जति पनि अन्धकारका घुम्टोहरू छन्, पहिलाका कुराहरू छन्, सबै हटाइदिनु पर्यो र छङ्ग भएर प्रभुको राज्यमा काम गर्नु पर्यो। हालेलुया। अन्ततिर जाँदै गर्दा एफिसी 1:7 भन्छ, ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार, हाम्रो पाप क्षमा पाउँछौँ। येशूको रगतमा छ भन्ने विश्वास गर्छौँ भने हामी त्यहाँबाट उद्धार प्राप्त गर्दछौँ, अनुग्रह प्राप्त गर्दछौँ, चङ्गाई प्राप्त गर्दछौँ, सम्पत्ति प्राप्त गर्दछौँ, घर, सन्तान, हरेक कुरा तपाईँ जे हामी माग्छौँ त्यो कुरो पाउँछौँ। वचनले भन्दैछ, उहाँ अपार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार, हाम्रा पापको क्षमा पाउँछौँ। अर्थात् हामी जो ख्रीष्टमा छौँ उहाँका रगतबाट मुक्त गराइएका छौँ। परमेश्वरकै असीम अनुग्रहले आफ्ना पापहरूबाट हामीले क्षमा पाएका छौँ। हामीले के पाएका छौँ? क्षमा पाएका छौँ। हामीले गरेको कुनै पनि अपराध छ भने पनि क्षमा पाएका छौँ। अब मैले अलिकति मन्त्र भन्नुपर्छ। हामीले जान्नुपर्ने कुरा के छ भने रूढिवाद, रूढिवादको शब्द हो जो पुरानो हो, अरे गर्नुपर्छ अरे। रूढिवाद, पापका कुराहरू, हामी कतिवटा पापका कुराहरू गर्छौँ। यी रूढिवादहरू, परम्परागत आएका अन्धविश्वासका कुराहरू, मान्छेले बनाएका नियमका कुराहरू, मान्छेले बनाएका, बाइबलले भनेको छैन, मान्छेले बनाएका कतिवटा कुराहरू छन्, ती कुराहरू हो हो अरे अरे फलानाले त भन्नुभएको हो, हो अस्ति नै किन तपाईँले सुन्नु भएन, भन्नुभएको थियो, गर्नुपर्छ अरे यो कुरो त, हो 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 अरे हो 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 अरे हो, अरे भाइ हो अरे होमा कति रहने, आफूले चाहिँ बुझेको छैन अर्काको हो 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 अरे हो। यसमा होइन, यी कुराबाट हटिनुपर्छ। जस्ता कुराले हामीलाई छाडेको छैन भने आजदेखि छाड्नेछौँ अनि घुम्टो उगारेर हेर्नेछौँ, हाम्रो दिमागलाई उघार्नेछौँ र हेर्नेछौँ। मैले भनेको कारणले होइन, तपाईँ आफै खोजेर हेर्नुहोस्। बाइबलको नयाँ नियममा पस्नुहोस्। उत्पत्तिबाट आएर तपाईँ तबसम्म पुग्नु भएको छ भने तपाईँ बिचबाट फेरि सुरु गर्नुहोस्, नयाँ नियमलाई सुरु गर्नुहोस् पढ्न। कति कुरा प्रभु येशू आएपछि तपाईँले कति कुरा छुटकारा पाउनु भएको छ, ती कुरालाई हेर्नुहोस्। धेरै कुराहरूबाट घुम्टो हटाएको हुनुपर्छ, जसले गर्दा कसैले खोज्छ भने हामी नै हौँ।
अब हामीले नै घुम्टो हटाएनौँ भनेदेखि कसले घुम्टो हटाएर चाहिँ अरूको सामने पुग्न सक्छ? हाम्रै घुम्टो उग्रेको छैन भने अरूको घुम्टो कसरी उगार्ने? बेहुला बेहुलीको घुम्टो उगार्ने जस्तो होइन। विचारको घुम्टोहरू हामीले ओढेका छौँ भने ती विचारका घुम्टोहरूलाई हामीले उगार्नुपर्छ। चङ्गलका साथ, स्वस्थताका साथ, एकदम उज्यालो हृदय लिएर प्रभु येशू चाहिँ यस्तो हो, प्रभु येशूले यो काम गर्नुभएको थियो। हामी मोशा अनि हामी पहिलाका जति पनि अगमवक्ताका बारेमा घोषणा गर्न जाँदैनौँ। हामी घोषणा गर्न जान्छौँ भने गाउँ बस्तीमा कसको घोषणा गर्न जान्छौँ? येशूको घोषणा गर्न जान्छौँ। येशूको घोषणा गर्न जान्छौँ भने येशूले स्वतन्त्रताको निम्ति स्वतन्त्र गराउनु भएको छ। हामी स्वतन्त्र दिमागले, एकदम उच्च विचारले उगारिएको घुम्टोबाट हामी मानिस कहाँ पुग्नेछौँ र एकअर्कासँग त्यही विचार राखेर हामी रहन्छौँ। जान्नुपर्ने कुरा चाहिँ के छ भने हाम्रो दिमागमा भएको घुम्टो हटाइनु पर्छ र स्वच्छ दिमागले अगाडि बढ्नुपर्छ। हालेलुया। यति भन्दै आजको वचनलाई म यहीँ राख्छु। समय निकै भयो, थोरै समय छ। यो थोरै समयमा छोटो प्रार्थना गरेर यहाँबाट बिदा लिन्छु।